विश्वासको विषयमा हामी लगातार हेरिरहेको छौँ। यो तीन खण्ड, तीन आइतबार भइसकेको छ। अनि म चाहिँ प्राय प्राय नोट्सहरू कम्पनीमै बनाउने गर्छु। यो चाहिँ फ्यालेको पेपर, अनि यसमै अनि मलाई मजा लाग्छ जब कम्पनीमा त्यो कुराहरू देख्छु। कम्पनीमा जब हामी एकान्त समय बिताइराखेका हुन्छौँ, काम गरिराखेको हुन्छौँ, अनि जब त्यो वचनलाई एकदम मनन गरिराखेको बेलामा नि साह्रो मिठो मिठो प्रकाशहरू प्रभुले दिनुहुन्छ। त अस्तिको आइतबार एउटा घटनाबाट सुरु गरौँ। मलाई थाहा छैन मेरो श्रीमती कता लागिन्, मलाई मद्दत गर्छन् कि भनेर सोच्दै थिएँ, तर म आफै नै, माफ गर्नुहोस् है, म अलिकति यता पनि आउँदैछु। यो घटना हामी विश्वासको बारेमा हेर्दै थियौँ। विश्वासको पहिलो कुरा हामीले के हेऱ्यौँ भन्नुहोस् त? पहिलो हप्तामा कान्छाभरि खाऊ है भन्नुहोस् जस्तो भयो त। विश्वासीले विश्वासको कुरा बोल्नुपर्छ शीर्षक दिएँ मैले। त्यहाँबाट तल आएर विश्वास भनेको के हो अनि विश्वासलाई कसरी चलाउने। अनि दोस्रो हप्ता हामीले के हेऱ्यौँ? शीर्षक मात्रै बताउनु भयो भने हुन्छ है। दोस्रो हप्ता के हेऱ्यौँ? म तपाईँहरूलाई त्यो युट्युबमा गएर त हेर्नु भएन होला सायद, तर युट्युबमा पनि आइसकेको छ, तपाईँहरूले यसो हेर्नुहोस्। The authority of faith, विश्वासको अख्तियार भन्ने विषयमा हेऱ्यौँ। अनि विश्वासलाई कसरी चलाए पुरानो मानिसहरूले अनि अहिलेको मानिसहरूले कसरी चलाउन सक्छ भनेर मैले सिकाइराखेको थिएँ। रिभाइज भयो, अलिकति हल्का पस्यो। त आज म डल्लै शीर्षकलाई मात्रै मैले त्यही विश्वासलाई ल्याएँ, तर मैले त्यो विश्वासलाई पनि ल्याउँदै गर्दा आज म पहिले चाहिँ म यूहन्ना 3:16-17 पद, तपाईँले 14देखि नै पढ्नुभयो, 15देखि नै पढ्नुभयो भने हुन्छ है त, कसैले पढिदिनुहोस् त। अनि म यहाँ नोट पनि निकाल्दै गरौँ।
र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
हजुर,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। कत्रो ठुलो योजना, परमेश्वरले यत्रो ठुलो प्लान गर्नुभयो। लगभग कति वर्ष बसे? झन्डै संसारको काउन्टमा गर्ने हो भने 400 वर्ष चाहिँ स्वर्गले सन्नाटा छायो। पृथ्वीमा पाप बढ्दै गयो, तर स्वर्ग सन्नाटा भयो, पिन ड्रप साइलेन्ट भयो। ठुलो योजना ल्याउनु लागि 400 वर्ष, 400 वर्ष परमेश्वरले संसारमा केही गर्नु भएन। जब गर्नुभयो, परमेश्वरले डिसाइड गर्नुभयो, म मेरो आफ्नै पुत्रलाई पठाउँछु, अनि जसले पनि परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर। हालेलुया। त्यो भत्केको सम्बन्धलाई फेरि पनि परमेश्वरले निर्माण गर्ने चाहिँ विश्वासले चलायो। हालेलुया। परमेश्वरले विश्वासलाई यस्तो प्रकारले चलायो, यस्तो प्रकारले चलायो, जसले पनि विश्वास गर्छ येशू ख्रिस्टमाथि त्यो मान्छे चाहिँ नि दण्डमा आइपुग्दैन अरे। त्यो मान्छेले चाहिँ येशू ख्रिस्टलाई ल्याइ पुर्याउँदै गर्दा संसारलाई दोष लगाउन लागि होइन अरे। पुरानो नियममा परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्थामा चाहिँ परमेश्वरले मानिसहरूको कमजोरी र तिमीहरूको दण्ड, तिमीहरूलाई ठोक्कर खाओस् भनेर बनाउनु भयो क्या। 10 आज्ञा आउँदै गर्दा चाहिँ तिमीहरू चाहिँ कमजोरी पात्रहरू हो। You have no sufficient sacrifices to cleanse yourself. तिमीहरूमा पर्याप्त बलिदान छैन जुन बलिदानले तिमीहरू चाहिँ धर्मी ठहरिन सक्छौ। तर जसै परमेश्वरले 400 वर्ष क्वाइट रहनुभयो, 400 वर्ष पश्चातको जुन निर्णय आयो नि, त्यो फैसला चाहिँ नि यूहन्ना 3 अध्यायको 15, 16 र 17 पदमा आएर पुरा भयो। अनि यहाँ भन्दछ, जसले पनि उहाँमाथि विश्वास गर्दैछ उसले अनन्त जीवन पाउँदछ। हालेलुया। यो देखिने कुरा तपाईँलाई लाग्छ अहिले कहिले पायो भन्ने, तर जुन दिन तपाईँले विश्वास गर्नुभयो अनि यहाँ तपाईँलाई म सोध्न चाहन्छु, यहाँ घरबाट एकै तालमा सबैजना थोरै मात्रै आएको हुनुहोला। प्राय एकजनाले विश्वास गर्छ अनि अर्कोले विश्वास गर्छ, अर्कोले विश्वास गर्छ। त्यसरी नै हाम्रो विश्वासको चुनौतीहरू चाहिँ चलिराखेको छ। अनि यतिखेर पनि आजको दिनमा आएर पनि त्यो समयमा पनि थियो अनि अहिलेको समयमा पनि त्यो चुनौती छ। तर म तपाईँहरूलाई के चाहिँ उत्साह गर्छु भने नि, येशूमा विश्वास गर्दाखेरि चाहिँ नि तपाईँ नि मैले अनन्त जीवनलाई पाउँछौँ। उहाँलाई परमेश्वरले स्वर्गबाट येशू ख्रीष्टलाई पठाउँदाखेरि नि संसार अघि चाहिँ 10 आज्ञा आउँदा चाहिँ संसारले चाहिँ दोष दिँदै थियो, तँ चाहिँ यस्तो हो, तँ चाहिँ यस्तो मान्छे, तँ चाहिँ यस्तो मान्छे हो, तँमा यो कमजोरी छ, तँ यो पापी हो, तँ चाहिँ यसरी मर्छस्, तँलाई चाहिँ यसरी मारिनेछ, तँ यहाँ आइपुग्नु सक्दैनस्, मेरो गरिमासम्म आइपुग्नु सक्दैनस्, मेरो महिमाको ठाउँसम्म आउनु सक्दैनस्, स्वर्ग आउनु सक्दैनस् भनेर चाहिँ परमेश्वरले दोषको लागि चाहिँ परमेश्वरले दोष त्यो तिमीहरूको कमजोरी पात्र देखाउन लागि चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभयो। तर येशू ख्रीष्ट आइपुग्दाखेरि चाहिँ नि त्यो सबै कुरालाई मेटाएर चाहिँ धार्मिकतामा ल्याउनु भयो। आमेन। अनि आज जसले पनि विश्वास गर्छ यो महत्त्व कुरा हो। It is the important sacrificeको कुरा हो, बलिदानको कुरा हो। यो भन्दै गर्दा म विश्वासको कुरामा ल्याउँदैछु, अगाडि बढ्दैछु। तपाईँलाई थाहा छ, विश्वास गर्नु तपाईँ नि मैले जब पनि विश्वास गर्छु तपाईँ नि मेरो जीवनमा नि आश्चर्य कामहरू हुन्छ। त आज मैले भने the requirement of faith, विश्वासको माग। अनि म अस्तिको आइतबार म गफ गरिराखेको थिएँ, कतिजनाले त चिन्नुहुन्छ। अनि म काममा पनि यस्तो पेपरहरूमा प्राय म लेख्ने गर्छु। अनि कतिजनाले त राखिदिनु पनि थालेको छ अहिले त मलाई, फुर्बा do you need it भनेर सोध्छ पनि, किन उनीहरूलाई थाहा भइसक्यो उसले केही न केही चाहिँ लेख्छ। प्राय म वर्सिपको गीतहरू लेख्छु। अनि वचन जब म मनन गर्छु त्यो वचनको मजाको रेभलेसनहरू आउँछ, म लेख्न सुरु गर्छु। अनि अस्तिको आइतबार वचन सेवाकाई सकियो। अनि म चाहिँ क्यान्टकीसम्म जानुपर्ने परिराखेको थियो। अनि क्यान्टकीबाट म फर्केर बेलुका आउँदै थिएँ। मिनाहरूले मलाई ल्यापटपहरू किनिदिएको थियो। अनि त्यो ल्यापटप रिसिभ गर्नु चाहिँ म गएको थिएँ। म फर्किँदै थिएँ, एउटा न्युज आयो, एउटा खबर आयो। अहिले त्यत्तिकै राखौँ, त्यही राखौँ, त्यतिमै राखौँ। मिनाले किनिदिएको ल्यापटप। अनि म चाहिँ त्यहाँ आधी बिचमा उसले ल्याइदिएँ, अनि म चाहिँ आधी बिचमा गएर लिएर आएँ। अहिले भरे सोध्नु नि मिनालाई सेपरेटमा। अनि म बिचमा आइपुगेँ। अनि डाउनटाउन हाम्रो न्यासभिल टाउनमा आइपुग्दाखेरि एउटा कल आयो। अनि म चाहिँ त्योभन्दा अगाडिको हप्ता चाहिँ यस्तै पेपरमा चाहिँ मेरो छोरा ग्रेजुएट गर्नुको लागि चाहिँ अब 5 वर्ष छ, जेठा छोरा एलोहिमले ग्रेजुएट गर्नुको लागि चाहिँ 5 वर्ष छ। अनि म प्रार्थना गरिराखेको छु, मेरो नानी जसै ग्रेजुएसन हुन्छ म चाहिँ एउटा युजै भए पनि गाडी किनेर दिन्छु। अनि त्यो गाडीको दाम चाहिँ मैले मूल्य चाहिँ 30,000 तोकेँ। अनि 30,000लाई डिभाइड गरेँ, महिनाको छुट्याउँदा नसक्ने रहेछु, काम गर्दा भने दिनको छुट्याउँदा पनि सकिनँ। अनि प्रार्थना गरेँ, प्रभु तपाईँले 30,000 डलरलाई मैले छुट्याउने कोसिस गरेँ, मेरो इच्छा हो त्यो चाहिँ, अब हरेक बाउको इच्छा हुनुपर्ने हो। अनि म चाहिँ त्यो इच्छा तपाईँहरूमा पनि होस् भन्न चाहन्छु। मेरो छोरा जसै पनि म जुन दिन मेरो नानीले ग्रेजुएसन गर्छ म इन्करेज गर्छु मेरो नानीलाई पढ भनेर, तर जसै ग्रेजुएट गर्छ मेरो इच्छा छ युजै भए पनि म उसलाई कलेज जानको लागि चाहिँ म गाडी किनेर दिन्छु भनेर चाहिँ म प्रार्थना पनि गर्दै थिएँ। अनि हिसाब पनि लाउँदै थिएँ, म कति ओभर टाइम गर्नुपर्छ भनेर हेरेको, लगभग मैले 7 दिन काम गर्नु पर्दो रहेछ। अनि डबल टाइम गर्दा चाहिँ मैले त्यो पैसा छुट्याउन सक्ने रहेछु। तर म त्यो प्रार्थना गरेँ, लेखेँ मैले हिसाबमा यस्तो पेपरमा लेखेँ। अनि क्याजुअल्ली मैले प्रार्थना गरेँ, प्रभु तपाईँले यो छुट्याउने मलाई अब कुनै तरिकाहरू उपायहरू गर्नुहुन्छ, म चाहिँ यो विश्वास गर्छु। अनि म बिर्सेँ। अनि घरमा आएँ, त्यो विषय त मेरो मनमा त सोचिरहेको छु नानीको लागि, छोराको लागि, एलएमको लागि भनेर। तर म जुन भिडियो म तपाईँहरूलाई आज देखाउँदैछु त्यो भिडियोले तपाईँ, म मेरो श्रीमतीले भनेको छुइनँ है, उसलाई पनि थाहा छैन, किन नभनेकै मैले योपालि चाहिँ। अनि म जुन भिडियो देखाउँदैछु नि तपाईँ, म चाहिँ नि रुँदै आएको त्यो आइतबार चाहिँ डाउनटाउन, न्यासभिल डाउनटाउनमा चाहिँ म रुँदै रुँदै आएको, आँसु आँसु। मैले आँसुलाई भने अब चाहिँ रिभेल गरौँ है। आँसुले कल गर्नुभयो। अनि।
अनि आँसुको नानीमा नातिहरू क्यालकुलेट गरेको लगभग झनै 6-7 जना रहेछ। 6-7 जनाको बिचमा पनि एलोहिमको नाम आउनु भनेको चाहिँ मलाई लाग्छ परमेश्वरले मेरो प्रार्थना, मेरो विश्वासलाई उहाँले काम गर्नुभयो। 6-7 जना नातिहरू छ है, नातिनीहरू पनि छ। म रुँदै आएँ, गुवा गुवा रुको। मैले आँसुलाई भने म एकछिन फोन काट्छु, म रुन्छु आज चाहिँ, किनभने मेरो प्रार्थना सुन्ने चाहिँ तपाईँ कसरी बोल्दै हुनुहुन्छ मलाई थाहा छैन, तर म यो विश्वास गर्दैछु परमेश्वरले मेरो विश्वासलाई, मैले परमेश्वरमा क्यालकुलेट गरेँ, हिसाब गरेँ, म सक्दिनँ, तर मेरो परमेश्वरले तपाईँको हृदयलाई बोल्नुभयो। अनि म अचम्म भएँ। म यो भिडियो देखाउँदैछु है।
च्याप्रुलेट यो हो, च्याप्रुलेट बर्गन्डी कलरमा छ। मैले इलोहिमले हाई स्कुल सकेपछि चाहिँ इलोहिमलाई गिफ्ट गर्ने भनेको यही हो गाडी, मेरो नातिलाई गिफ्ट गर्ने, उसले हाई स्कुल सकेपछि इलोहिमलाई दिने गाडी यही हो है।
म अचम्म लागेँ। म आशुसँग यो विषयमा कुरा पनि गरेको थिइनँ है। फेरि म गफ गर्छु उहाँहरूसँग, तर म यो विषयमा लिएर कहिले गफ गरेको पनि छुइनँ। मैले नि 8-9 जना नातिहरूलाई क्रस गरेर एलोहिमको नाममा 2024को यही वर्षको गाडी किन्नु भएको रहेछ, कुदाएको पनि छैन धेरै, अनि स्टिल डाउन पेमेन्टमै छ, पेमेन्टभित्रै छ, नयाँ 0 माइलेजको किन्नु भएको। मैले त युज सोचेको, 30,000को सोचेको, तर कसरी कसरी आँसुले यो गाडी मेरो एलोहिमको लागि भने ग्रेजुएसन गर्दा ठिक्कै उहाँले ग्रेजुएसन, एलोहिमले ग्रेजुएसन गर्दाखेरि उहाँले पे अप पनि गरिसक्दो रहेछ। कस्तो म भने नि, हामीले विश्वास गर्नु चाहिँ बन्द गर्नु हुँदैन। कतिखेर चाहिँ विश्वास चाहिँ पुरा हुन्छ, कतिखेर चाहिँ यो घटना जन्मिन्छ भने नि, जब विश्वासको माग पुरा हुन्छ नि, जब विश्वासको रिक्वायरमेन्ट पुरा हुन्छ नि हाम्रो जीवनमा, जब हामी विश्वासलाई त्यो के शिखरतासम्म, त्यो पिकसम्म पुऱ्याउँछौँ नि, अनि चाहिँ घटना जन्मिनु सुरु गर्छ। हालेलुया। अनि हामी चाहिँ के हुन्छ भन्दा हामीसँग चाहिँ, हामीलाई चाहिँ विश्वास लाग्दै लाग्दैन। मैले पनि यो देखेकै थिएन, हामीले कुरा गरेकै थिएन उहाँसँग। तर मैले जुनै दिन कुनै यो त्योभन्दा हप्ता अगाडि मैले जसरी काममा प्रार्थना गरेँ, जसरी मैले क्यालकुलेट गरेँ, परमेश्वरले चाहिँ जुटाउनु भयो। आमेन। परमेश्वरले चाहिँ गर्नु सक्नुहुन्छ प्रियहरू। आज यो देशमा आएर पनि हामी परमेश्वर चाहिँ शक्तिशाली छैन भन्नु सक्दैनौँ, किनभने परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँ विश्वास चाहिँ गर्नुहोस्, तपाईँले नसोचेको कुराहरू, नबनिएको कुराहरू चाहिँ बनिनु सुरु गर्छ। यतिखेर बनिनु सुरु गर्छ जतिखेर तपाईँको माग, विश्वासको माग, विश्वासले एउटा माग गरिराखेको छ, रिक्वायरमेन्ट छ। Faith has a requirement. तर म त्योभन्दा अगाडि तपाईँहरूलाई केबाट लान्छु भने, तपाईँलाई आज नि प्रार्थना गर्दै थिएँ, अनि त्यही प्रार्थनामा त्यही हिसाबभित्र एउटा मलाई स्लोगन आयो, एउटा म आफैले बनाएको यो भनाइ। अनि मैले त्यो भनाइ चाहिँ यसरी प्रस्तुत गर्छु। Faith is the currency of heaven. Get it what you want it from. Faith, विश्वास चाहिँ नि स्वर्गको के हो भन्नुहोस् त? पैसा हो। तपाईँले त्यो पैसा नि, तपाईँ यो डलर, तपाईँले, मैले ल्याउनु बिर्सेछ, इन्डियन करेन्सी, तपाईँले यो नेपालको 1000 रुपियाँ लगेर तपाईँले वालमार्टमा किन्यो भने पाउनुहुन्छ? पाउँदैन। यो नेपालको 1000 रुपियाँ हो। यहाँको भाउमा हेर्ने भने यो 1 डलरभन्दा धेरै ठुलो पैसा हो यो। तर यो तपाईँले वालमार्टमा लग्यो भने उनीहरूलाई विडम्बना हुन्छ, के हो के हो, यसको भ्याल्यु नै रहँदैन। यो करेन्सीको नि भ्याल्यु कतिखेर रहन्छ भन्नुहोस् त? जब तपाईँ नेपालमा पुग्नुहुन्छ। यसको नि घट्छ, घट्दैन भ्याल्यु। यहाँ तपाईँहरूलाई के चल्दैन, यो पैसै हो, यो चल्दैन। कोही कोही बेला हाम्रो फेथ चाहिँ के हुन्छ भन्नुहोस् त?
हाम्रो फेथ छ तर हामी कहाँ छौँ? रङ कन्ट्रीमा छौँ। फेथ नचलेको होइन, हाम्रो रङ कङ्ग्रेसन छ, हाम्रो सही समुदाय छैन। हामी सही समुदायभित्र बस्नुपर्छ, सही मानिसको बिचमा बस्नुपर्छ। जसरी यो पैसा सही राष्ट्रमा पुग्नुपर्छ नि, त्यसरी नै तपाईँ नि म पनि सही मानिसको बिचमा, विश्वास चलाउने मान्छेको बिचमा बस्नुपर्छ, विश्वासलाई युज गर्ने देशमा बस्नुपर्छ। हालेलुया। तपाईँको एउटा मान्छे चाहिँ अर्कोपट्टिको मान्छे चाहिँ विश्वासलाई मान्दै नमान्ने छ र तपाईँ चाहिँ विश्वासलाई पूर्ण चुर रूपमा चलाउने मान्छे छ भने चल्दैन। तपाईँलाई के लाग्छ? विश्वासले काम नगरे जस्तो लाग्छ, यो पैसाले काम नगरे जस्तो लाग्छ। तर वास्तवमा यो पैसाले के भेटेको छैन भन्नुहोस् त? यसको राइट कन्ट्री भेटेको छैन। तर जुन दिन यो राइट कन्ट्रीमा पुग्छ नि, यसको भ्याल्यु हजारमै परिणत भइहाल्छ। हामीले चेन्ज गर्नुपर्छ? पर्दैन। हामीले भन्नुपर्छ यो हजार बनाइदिए, हजार बनाइ भन्नुपर्छ, लडीबडी गर्नुपर्छ? पर्दैन। अहिले विश्वासीहरू हामी चाहिँ लडीबडी गर्दैछ, प्रभु मलाई छङ्गाइदिनुहोस्। प्रभुले भन्दछ त्यो त राइट ठाउँमा आइपुगेकै छैन। यो पैसालाई जस्तो नि, यो पैसालाई के भन्दैछ? तँ नेपाल चाहिँ पुगिस् भने तेरो 1000 रुपियाँको जो पावर छ त्यो चाहिँ तँ हजारमै तँ सस्टेन हुन्छ। आमेन। मलाई साह्रो मिठो लाग्यो यो, आफैलाई नै म यो कुराले मलाई छोयो। The faith is also a currency from heaven. Get it what you want it. तपाईँले यो पैसाबाट नि तपाईँले नेपालमा चाहिँ पुग्नु भने जे पनि खरिद गर्नु सक्नुहुन्छ, सक्नुहुन्न? तपाईँलाई यहाँ मापदण्ड रिक्वायरमेन्ट तपाईँले यति चाहिँ किन्नु सक्छ भन्दैन यसले। यसले पाउने जति तपाईँले तोस, चिया, रोटी, खसीको मासु त आउँछ होला हौ, झनै एक पावा त किन्नु सक्नुहुन्छ। यसको भ्यालु घटेको होइन नि त, तर यसको भ्यालु किन अहिले चलेको छैन भने चाहिँ रङ प्लेसमा छ। कहिले कहिले नि हामीसँग विश्वास त छ स्वर्गसम्मको हाल्ने पनि, तर के हुँदैछ, हामी स्वर्गको नजिकमा, परमेश्वरको नजिकमा पुगेका छैनौँ। यो पनि जसै बोर्डर क्रस गर्छ नि, कतरबाट दुबईबाट सर र प्लेन ठ्याक्क त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो ल्यान्डेड भन्ने बित्तिकै यसको भ्यालु के हुन्छ अरे? वात्तै बढिहाल्छ। हालेलुया। त्यस्तै हो, हामी पनि स्वर्गको नजिक, परमेश्वरको नजिक पुग्यो भने नि तपाईँ अनि म छटपटाउनु पर्दैन। यो पैसाले छटपटाउनु पर्छ नेपाल पुगेर मलाई 1000 बना, मलाई बन्ना कि बना भन्दैन, यसले अटोमेटिकली हुन्छ। आमेन। त्यो भएको नै आज हामीले पनि faith is a currency of heaven. म छिटो सक्ने कोसिस गर्छु, लामो छ, म पनि सर्टमा जाउँ। हाम्रो विश्वास चाहिँ यो करेन्सीलाई बनाउँदा जस्तो प्रकारले एउटा मेसिनबाट गए, उसलाई स्क्यान गरिएको छ, यो यसको मापदण्ड छ, यो पैसालाई चल्नको लागि त्यो भित्र एउटा धर्का हुन्छ, त्यो धर्कालाई तपाईँले हेर्नु भने अनि उतापट्टि के अरे गुराँसको फुलको प्रिन्ट आउट हुन्छ, त्यो छ भने मात्रै यो नक्कली र सक्कली हुन्छ। फेरि पैसा देख्नु भएको 2000 कहिले हो, 16मा होला, 16मा इन्डियामा नोटबन्दीको जब घटना घटे हामी त्यतिखेरै पुगेको नेपाल र इन्डिया। आम्मामा बिजोग, पैसाहरू त त्यो माग्नेलाई त 1000 रुपियाँ 500 रुपियाँ दिँदा त थाप्दै नथाप्ने, चल्दै त चल्दैन थियो। त्यस्तोसम्म भयो। पैसा मानिसहरूले नि बोरा बोरा क्विन्टल क्विन्टलको रूपमा फ्यालिदिएको, बाटोभरि पैसा। त्यो इन्डियामा त्यतिखेर मोदी सरकारले बर्बाद गरेको छ 2016मा। मैले तपाईँलाई बताउन चाहेको चाहिँ के भन्दा नि, हाम्रो विश्वास पनि जाँचबाट प्रमाणित हुन्छ। फेरि दुईवटा कुरा छ है यहाँ, जाँच र परीक्षा। परीक्षा तपाईँ नि मलाई नष्ट गर्ने कुरा लाग्छ, तपाईँ नि मलाई गिराउनको लागि आउँछ। जाँच तपाईँ नि म फेरि एक अगाडि खुड्किला बढ्नको लागि ल्याउँदछ। जेनेसिस उत्पत्ति 22:1 पद, the offering of Isaac. Now after these things God tested the faith and commitment of Abraham and said to him, Abraham, and he answered, here I am. यो चाहिँ घटना के हो? 22 अध्यायमा, उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। के को जाँच? विश्वासको। केहीको जाँच भएन रहेछ, एउटै कुराको भएछ, त्यो चाहिँ विश्वासको जाँच भएछ। अनि विश्वासको जाँचमा चाहिँ तपाईँ अनि मैले जहिले पनि याद गर्नुपर्छ, परमेश्वरले जब जाँच ल्याउनुहुन्छ तपाईँ म एक कदम अगाडि बढ्छौँ। तर जब शैतानले जहाँ परीक्षा ल्याउँछ, तपाईँ नि म फेरि घटेर जान्छौँ। त्यो कन्फ्लिक्ट, यो दुईटा कुरामा कन्फ्युज नहुनुहोस् है। अनि मण्डली चाहिँ यो दुईटा कुरामा कन्फ्युज हुन्छ। सुँगुरको बोसो ड्याम ड्याम खाएर झाडा पखाला चल्यो भने चाहिँ त्यो जाँच परीक्षा होइन, त्यो चाहिँ त्यो आफ्नो कमजोरी हो। त्यो परमेश्वरले जाँच ल्यायो भन्नु मिल्दैन त्यो चाहिँ। तर यहाँ के भन्दैछ, परमेश्वरले अब्राहमको एक दिन जाँच गर्नुभयो। के को जाँच? विश्वासको। विश्वासको जाँच हुँदो रहेछ। तपाईँको टेस्ट हुन्छ, you are still in the faith or not, you are trusting in me or not. तिमीहरू मलाई विश्वास गर्छौ कि गर्दैनौ, म जाँच गर्छु। परमेश्वर जब पनि जाँच गर्नुहुन्छ नि, जाँच गर्दाखेरि नयाँ नियममा आएर भन्दछ, परमेश्वरले जब जाँच गर्नुहुन्छ उहाँले भाग्ने बाटो पनि देखाउनुहुन्छ, उहाँले उपायलाई पनि देखाउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ परीक्षाको जाँचको बिचमा, परमेश्वरले गरेको जाँचको बिचमा तपाईँलाई कठिन हुन्छ। तर तपाईँलाई थाहा छ, जोबलाई, आयुबको जीवनमा परमेश्वरको दुष्टले, शैतानले मार्न खोज्दै थियो, परमेश्वरको जाँच त्यहाँ चल्दै थियो, अर्को परीक्षा पनि दुइटै एङ्गलबाट चल्दै थियो उसको जीवनमा। तर परमेश्वरले नि उसको जीवनलाई चाहिँ मार्क गरेको थियो, रेगा लगाएको थियो। You can touch him, तैँले छुनु चाहिँ सक्दैन, नष्ट गर्नु सक्दैन। परमेश्वरले तपाईँको जीवनमा मार्क लाउनु भएको छ। हालेलुया। विश्वासको चाहिँ जाँच हुन्छ प्रियहरू। जब हामी जाँचबाट सफल हुँदै जान्छौँ, जाँच चाहिँ कसरी हुन्छ, किन हुन्छ जाँच भन्दाखेरि नि, टु प्युरिफाइड you, तपाईँले मलाई शुद्ध पार्नको निम्ति, तपाईँले मलाई खारिनको लागि, तपाईँले मलाई राम्रो मान्छे बनाउनको लागि हो। हालेलुया। तपाईँले मलाई नि नसोचेको काम गर्नको लागि परमेश्वरले जाँच गर्दाखेरि नि उहाँको आफ्नो हस्तक्षेप ल्याउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ मेरो जीवनमा जाँच जब ल्याउनुहुन्छ नि, उहाँले भन्छ तँ सक्दैनस्, तँ यो बच्चा भएर जा, तर तँलाई म यसरी बचाउँछु। हालेलुया। तपाईँले मलाई नि प्युरिफाई पार्नको लागि हो। फर्स्ट पिटर 1:7, पहिलो पत्रुस 1:7 पद कसैले पढिदिनुहोस् त, अनि म एनएलटी भर्जनबाट अङ्ग्रेजीबाट पनि पढ्नेछु। These trials will show that your faith in is genuine. It is being tested as fire tested a purified gold. Though your faith is far more precious than the mere gold. So when your faith remains strong through many trials, it will bring you such a praise and glory and honor on the day when the Jesus Christ is revealed to the whole world. कति मिठो कुरा भनेको छ, पढिदिनुहोस् त नेपालीमा पनि।
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
आमेन। येशू ख्रीष्ट एक दिन आउनुहुन्छ। जब येशू ख्रीष्ट एक दिन बादलमा देखा पर्नुहुन्छ अनि मण्डली जसै आँखाको निमेषमा परिवर्तन भएर महिमित शरीरमा जान्छौँ। अनि तपाईँ नि मेरो विश्वासको अहिले तपाईँ नि म परिवारको ट्रायल्सबाट गइराखेको छ, सतावटबाट, बिमारबाट, कष्टबाट, दुख बिमारबाट र विभिन्न एङ्जाइटीबाट, सरोबाट हामी गइराखेका हुन्छौँ। अनि यतिखेर समाजको तनावबाट पनि गइराखेका हुन्छौँ। परिवार कतिजनाले तपाईँले मलाई हेला गरिराखेको होला, सायद तपाईँ क्रिस्चियन भयो भनेर तपाईँलाई लत्याउनेहरू पनि होला, तर तपाईँ यो ट्रायल्समा हुनुहुन्छ, तपाईँ विश्वासको एउटा ट्रायलभित्र हुनुहुन्छ। तर तपाईँले जसै यो कुरालाई पार गरेर तपाईँको एक दिन येशू ख्रीष्टको आगमन हुँदा तपाईँ माथि पुग्नुहुन्छ नि, तपाईँको ट्रायल्स, यहाँ सुन्नुहोस् त, the trial will show your faith is genuine. ट्रायलले चाहिँ एउटा कुरा तपाईँलाई आउँदै गरेको खारिने कुरा, त्यो विश्वासको जब ट्रायलभित्र पस्छ, त्यसले चाहिँ तपाईँलाई जेन्युन बनाउँदछ। हाम्रो जीवनमा नि विभिन्न ट्रायल्सहरू आउँछ, अनि कोही कोही बेला हाम्रो ट्रायललाई बुझ्न सक्दैनौँ। हाम्रो जीवनमा अशुद्धतापनको ट्रायल्सहरू आउँछ। काममा जाँदा काममा अरू मानिसहरूले, संसारमा या विश्वास नगर्ने मानिसहरूले जे कामहरू गरिरहेको छ हामीलाई त्यही गर्नु मनपर्छ, तर त्यतिखेर तपाईँले आफूलाई इग्नोर गर्नुहुन्छ। That is your trials. तपाईँले आफूले त्यतिखेर सम्हाल्नुहुन्छ। परमेश्वरको वचनबाट आएर तपाईँलाई घचघचाउँदैछ, तपाईँ त्यहाँतिर रोकिनु हुँदाखेरि नि तपाईँ एउटा ट्रायलभित्र पस्नुहुन्छ। And you are day by day you are be purifying. तपाईँ जेन्युन फेथसम्म पुग्नुहुन्छ। अनि यहाँ भन्दछ, through purified and gold through the fire, faith is the fire more precious than the gold.
तपाईँको विश्वास चाहिँ नि, जेन्युन फेथ चाहिँ नि प्रिसियस छ अरे। कतिखेर भन्दा it remain strong through the trials. विश्वासमा पनि तपाईँको समस्या घरमा अगाडि आइपुग्दाखेरि तपाईँलाई कुन समस्याहरू आइपुग्छ, जतिखेर तपाईँ त्यतिखेर स्ट्रङ बस्नुहुन्छ नि, तपाईँले त्यतिखेर तपाईँले आफ्नो ट्रायललाई सही निर्णय, सही मार्गदर्शन गरिराखेको हुनुहुनेछ। मैले दोस्रो बुँदा बनाएँ, विश्वासको माग। मैले अघि भने विश्वास चाहिँ जाँचबाट प्रमाणित हुन्छ। हामीलाई आउने जाँचले चाहिँ हामीलाई जहिले पनि परमेश्वरको वचन रिभेल गर्छ। जब तपाईँको अगाडि केही कुरा आइपुग्छ, तपाईँले भन्नुहुन्छ यो चाहिँ परमेश्वरको विरुद्धमा छ। जब तपाईँको सेन्सले, स्पिरिचुअल सेन्सले तपाईँले सेन्स गर्नु सुरु गर्छ नि, तपाईँले इग्नोर गर्नुहुन्छ, then and there तपाईँले नो भन्नु सक्नुहुन्छ नि, तपाईँ त्यो ट्रायल चाहिँ जित्दै गर्नुहुन्छ। अनि त्यो ट्रायलले तपाईँलाई फेथफुलनेसमा पार्नुहुन्छ। जब फेथफुलनेसमा तपाईँ पुग्नुहुन्छ नि, त्यो faith requirement, demand of the faith, विश्वासको पनि एउटा रिक्वायरमेन्ट छ। जसरी एउटा केमिकललाई, तपाईँ कतिजना केमिकलमा काम गर्नुहुन्छ कि हुन्न, तर हामी सेनिटेसनमा काम गर्दा एउटा मात्र लगाइन्छ त्यो केमिकललाई, त्यो सल्युसन चाहिँ त्यो फर्म गर्ने केमिकल चाहिँ राइट सल्युसनभित्र पुग्यो कि पुगेन भनेर चाहिँ पहिले चाहिँ टेस्ट ट्युब हुन्छ, त्यसमा तपाईँले पानी लगाउनुपर्छ, नर्मल वाटर। त्यहाँबाट एउटा दुईवटा तिनवटा ड्रप लगायो, एकछिन हल्लायो, अनि फेरि हुँदैन, त्यो अघि क्लियर पानी हुन्छ, त्यहाँबाट मधुरो हुन्छ, त्यहाँबाट फेरि अर्को केमिकल ठ्याक्कै 3 ड्रप लगाउनु भने यसो हल्लाएपछि त्यो रातो पिङ्क भएर निस्किन्छ। हाम्रोमा त्यस्तो प्रकारको छ, तपाईँहरूको नहुनु पनि सक्छ। त त्यसले त्यो जबसम्म त्यसको रिक्वायरमेन्ट पुग्दैन, जबसम्म त्यसको मापदण्ड, त्यसलाई चाहिएको डिमान्ड पुग्दैन, तबसम्म त्यसले कलर चेन्ज गर्दै गर्दैन। अनि जबसम्म गर्दैन तबसम्म हामीले त्यो ड्रप लगाउनुपर्छ कि त कोही बेला हामीले त्यो टेस्ट ट्युबलाई नै, त्यो ट्युबलाई नै चेन्ज गर्नुपर्छ या क्लिन्ज गर्नुपर्छ, रेन्ज गरेर फेरि लगाउनुपर्छ नयाँ। कोही बेला हाम्रो जीवनमा नि यत्तिको कुराहरू भित्र पसेको छ नि, यत्तिको कुरा हप्ताभरि हामी के के कुरा चाहिँ हाम्रो हृदयमा स्टोर हुन्छ नि, आइतबार आइपुग्दा चाहिँ नि हामीलाई कोही बेला वचन सुन्दै सुन्दा निन्द्रा पनि लाग्छ, वचन सुन्दै सुन्दा हामीलाई अल्छी पनि लाग्छ, वचन सुन्दा सुन्दा हामीलाई के पनि लाग्छ, ए गाह्रो भयो जस्तो पनि हुन्छ। तर तपाईँ त्यो कुरालाई पनि पन्चाएर आफैलाई नै वेकमा राख्नुहुन्छ नि, तपाईँले केही कुरा रिसिभ गर्नुहुन्छ। तपाईँ जब भरिँदै जान्छ, जब भरिँदै जान्छ, त्यो हप्ताभरि जे कुरा तपाईँले सुन्नुभएको इग्नोर गर्ने कुरा, तपाईँलाई रिजेक्सनको कुराहरू, सफरिङको कुराहरू, सरोको दुःखको कुराहरू सुन्नुभएको होला। तर जब तपाईँ यहाँ आएर परमेश्वरको वचन सुनेको सुनेकै सुनेको सुनेकै, विश्वासको कुरा बुझेको बुझेको हुनुहुन्छ, त्यो अविश्वास कुरा भुग्लुग्लुग्लुग्लु उम्लेर स्वाट्टै निस्किन्छ। तपाईँ यहाँबाट बाहिर जान्छ, तपाईँ विश्वासी मान्छे भएर जानुहुन्छ। हालेलुया। तपाईँलाई हप्ता दिन खप्नुको लागि चाहिँ, हप्ता दिन ठेल्नुको लागि चाहिँ तपाईँ यहाँ आउनु बिर्सिनु हुँदैन। आमेन। तपाईँ यहाँ आएर तपाईँ जब भरिनुहुन्छ नि, तपाईँले विक अल 5-6 डेज त तपाईँले पेल्नु सक्नुहुन्छ संसारलाई, किनभने संसार गतिमा बढिराखेको छ। दुष्टको विचारहरू, आतङ्कित कुराहरू चाहिँ, विचारहरू चाहिँ यति भाइरलमा बढिराखेको छ, हामीले जित्नै सक्दैनौँ। तर तपाईँ एक दिन कमी चाहिँ गर्नुभयो भने नि, तपाईँ भोलि पर्सि निकोर्सी हुँदै जाँदा नि तपाईँ भोलि यस्तो ठाउँमा पुग्नुहुन्छ, तपाईँलाई विश्वासै लाग्दैन। हामीलाई के लाग्दैन? विश्वासै लाग्न छोड्छ। त्यहाँबाट त विश्वासको चाहना पनि हुनु छोड्छ। अनि जब विश्वासको चाहना हुनु छोड्छ नि, तपाईँ नि मेरो जीवन नि लथालिङ्ग भएर जान्छ। त त्यो भएको नि विश्वासको डिमान्ड छ एउटा, रिक्वायरमेन्ट अफ फेथ, विश्वासको माग के रहेछ भन्छ, where is your faith, where is your faith, तिम्रो विश्वास कहाँ गयो भन्नु चाहिँ विश्वास जाँदो रहेछ। बुझ्नुभयो? विश्वास जाँदो रहेछ। चेलाहरूकोमा पनि भएको छ। लुकाको पुस्तक 8 अध्यायको 25 पद कसैले पढिदिनुहोस् त। म पनि यहाँ एम्प्लिफाइड बाइबलबाट, अङ्ग्रेजीबाट पनि पढ्दैछु। And he said to them, where is your faith, your confidence in me? They were afraid and astonished, saying to one another, who then is this, that he commands even the winds and the sea, and they obeyed him? पढिदिनुहोस् त नेपालीमा।
उहाँले तिनीहरूलाई
चेलाहरू प्रार्थना गरे, 5000 जनालाई खुवाए येशू ख्रिस्टले। अनि उनीहरूसँग फेरि अर्को पल्लोपट्टि गलिलमा जाँदैछ। एक दिनको कुरा घटना बताउँदैछ आज। अनि जाँदै गर्दाखेरि झिलमा पानी हुरी बतास चल्यो, अनि डुङ्गा चाहिँ नौका चाहिँ भरिनु लाग्यो, भर्दैछ पानीले, जबडा आउँदैछ घरिघरि। चेलाहरूले उनीहरूको मेहनतबाट गरे, परिश्रम गरे। येशू ख्रिस्ट तल अलिक परतिर गएर निदाइराख्नु भएको हुनुहुन्थ्यो। अनि सबैले चेलाहरूले त्यहाँबाट उगारेर त्यो बाल्टीहरूले, त्यहाँ लेखेको छैन बाल्टीहरू, म भन्न चाहन्छु सायद लग्यो होला, किनभने हामी माछा मार्ने मान्छेहरू हामी यहाँ छौँ अनि हामीलाई थाहा छ। उगाएर कति चाहिँ फ्याल्यो होला पानी, सकेन, झन् पानी नौकामा डुब्दैछ, नौका डुब्न लागिसक्यो। त्यो पानी र बतास अडिने कुरै गर्दैछ, नामो निशानै छैन। त्यहाँबाट गएर येशूलाई भन्दैछ, येशू प्रभु, हामी गुरुज्यू, हामी डुब्न लाग्यौँ, उठ्नुहोस्। उठेर चाहिँ आधी तुफान तो शान्त भइहाल मात्रै भने जस्तो सर्लक्कै सन्नाटा छायो। कोही कोही बेला हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, हुरी बतास, आफूलाई लाग्छ म सक्दिनँ होला यो मान्छेसँग बस्न, या यो परिस्थितिले हामीलाई गाह्रो परिराखेको छ, या यस्तो विरोधाभास कुराहरू आइराखेको छ, काममा समस्या छ, काममा अर्को को-वर्करले हामीलाई एगेन्स्ट गर्छ, को-वर्करले तपाईँको साइडको ब्याकबाइटिङ गर्छ, अनि हामीलाई कोही बेला लाग्छ I can't do it, I give up जस्तो लाग्छ हामीलाई, म छोडिदिन्छु, म सक्दिनँ। नौनारी गल्छ, सुन्नु भएको? नौनारी गल्यो भनेको चाहिँ केही गर्नु जाँगरै नलागेको, नौनारी गल्छ। कोही बेला हाम्रो विश्वासमा के हुन्छ भन्नुहोस् त? त्यस्तै हुन्छ, अब म सक्दिनँ रहेछु, मैले कोसिस गरेँ, I have tried. अनि येशूले भन्दैछ तिमीहरूको विश्वास चाहिँ कहाँ गयो? Where is your faith? येशूले के भन्नु खोजेको अल्टिमेट भन्दा चाहिँ तिमीहरूको विश्वास कहाँ गयो? छ त तिमीहरूभित्र। हालेलुया। कोही बेला हामीलाई के लाग्छ भने त्यो परिस्थिति चाहिँ गाह्रो र ठुलो, बिमार चाहिँ ठुलो, समस्या चाहिँ ठुलो, हामीले भोग्दै गरेको परिस्थिति अरूकोमा त छैन जस्तो हामीलाई लाग्छ। अबै तिनीहरूको परिवार त कति मजाको, मेरोमा मात्रै के साह्रो यस्तो हामीलाई लाग्छ। तर उता पनि गएर फेरि इन्भिजिबल मान्छे भएर सुन्नु र बुझ्नु भने चाहिँ उनीहरूकोमा के हो? त्यस्तै हो परिस्थिति चाहिँ फेरि। तर म तपाईँलाई आज एउटा मिठो कुरा चाहिँ के बताउँछु नि, तपाईँको कम्पनीमा तपाईँले फेस गरेको कुराहरू, तपाईँले फेस गर्दै गरेको ट्रायल्सहरूको बिचमा नि येशूले भने जस्तो तपाईँको विश्वासलाई चलाउन सुरु गर्नुहोस्। चेलाहरूलाई भन्दैछ तिमीहरूको विश्वास कहाँ गयो? आज म तपाईँलाई पनि भन्दछु, जसले पनि आज तपाईँले विश्वास चलाउनु भएको छैन, तपाईँको विश्वास कहाँ गयो? खानाङ निजी your faith. धिम्रीलाई निबा घर गयो कि यही छ? कहाँ छ हाम्रो विश्वास? कहाँ गयो? कतै त गइराखेको छ हाम्रो विश्वास। हामी डाइभर्ट हुँदैछौँ, हामी डिस्ट्र्याक्ट हुँदैछौँ। जसरी यो चेलाहरू डिस्ट्र्याक्ट भइराखेको थियो, किनभने आँधी बेरी हुरी पानी बतास चल्दै थियो। अनि कोही बेला तपाईँको जीवनमा, मेरो जीवनमा यस्तो परिस्थितिहरू आउँछ, अनि हामी चाहिँ येशूलाई नउठाएर हामी चाहिँ आफ्नो कोसिस गर्छौँ। अनि यहाँ भन्दैछ येशूले पनि तेरो विश्वास, तिमीहरूको विश्वास कहाँ गयो? विश्वासको माग एउटा के रहेछ? विश्वासको मागभित्र नि where is your faith? पहिलो कुरा चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ के भन्दा नि, येशूले सोधेको चेलाहरूलाई नि, आधी बेरी त आउँछ, तिमीहरू यो झिलमा एकचोटि हो र तिमीहरू हिँडेको? एकचोटि होइन तिमीहरू हिँडेको, यो झिलमा त तिमीहरू जन्मिएकै पो त पत्रुस। खासमा भन्ने हो भने त पत्रुस कतिचोटि त्यो झिलमा, गलिलको झिलमा हिँडेको मान्छे हो। उसलाई त्यो झिलको बारेमा थाहा छ, त्यो झिलको परिस्थिति थाहा छ, मौसम बदलिँदा कस्तो हुन्छ उनीहरूलाई थाहा थियो। तर पनि भएन, उसलाई सोधेको छ where is your faith? म अलिक अगाडि बढौँ। त्यसै नै डिमान्ड चाहिँ के हो एउटा, तपाईँको विश्वास कहाँ छ त्यसलाई याद गर्नुहोस् है। दोस्रो पनि पढिहाल्नु, your own faith in Christ brings miracles. तिम्रो आफ्नै विश्वासले चाहिँ निको पारिएको छ। त्यही लुका 8:48 पदमा पढिदिनुहोस् त, नेपालीमा पनि अनि म अङ्ग्रेजीमा पनि पढ्नेछु।
म यसरी पढ्दैछु। He said to her, एक दिनकै कुरा है, एक दिनकै कुरा हो। He said to her, "Daughter, your faith, your personal trust and confidence in me has made you well. Go in peace, untroubled, undisturbed well-being." Amen. साह्रो मिठो भनेको छ त। यो 12 वर्ष रगत बग्ने स्त्रीको घटना हो। 12 वर्ष उनले डक्टरकोमा गए, औषधि पानी गरे, वैद्यकोमा गए, झारफुक गरे, सबै सिद्धिएको स्त्री हुन्। त एक दिन चाहिँ येशू ख्रीष्ट त्यही परिस्थितिबाट गालिलमा आउँदैछ। अघि भर्खर अगाडि उनीहरूले परिस्थितिलाई खिपेको छ अनि यहाँ आइपुग्दैछ, किनभने यहाँ चाहिँ एकजना नानी मरेकी छिन् अनि त्यो मरेको नानीलाई त्यो घटना जन्माउनु छ। त्यो यो स्त्री निको हुनुको पछाडि नि त्यो नानीको बाउमा विश्वास जन्माउनु पनि थियो। हालेलुया। मैले अघि त्यो भिडियो देखाउनुको मूल कारण चाहिँ के भने तपाईँको जीवनमा विश्वास उत्पन्न होस् भन्ने मेरो चाहना हो, किनभने परमेश्वर आज पनि विश्वासयोग्य हुनुहुन्छ। He is a faithful for God that we are worshipping now. परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आज पनि उहाँको आफ्नो धार्मिक जनहरूलाई उहाँले आफ्नो विश्वासमा प्रयोग गरिराख्नु भएको छ। And that is might be you. त्यो तपाईँ हुनुहुन्छ, त्यो तपाईँ हुनुहुन्छ, त्यो म मात्रै होइन, तपाईँ पनि हुनुहुन्छ। आमेन। यहाँ भन्दछ यो स्त्रीलाई, तिम्रो विश्वासले, यहाँ सुन्नुहोस् है, तिम्रो विश्वासले, तिम्रो विश्वासले अनि पर्सनल ट्रस्ट, व्यक्तिगत। अरे यो चाहिँ कस्तो अचम्म कुरा, व्यक्तिगत ट्रस्ट, भरोसा, एन्ड कन्फिडेन्ट इन मी। तिमी साँच्चै नै ममा कन्फिडेन्ट भयो। तिमीले मलाई छुनुको मूल कारण चाहिँ तिमीले कन्फिडेन्ट फेथ ल्यायौ अनि तिमी निको भयो। सो मैले तिमीलाई निको पारेको होइन, तर तिमी भित्र भएको विश्वासले। अघि चेलालाई सोध्दै थियो, कहाँ गयो तिम्रो विश्वास? त्यहीँ उत्रेर अर्कोपट्टि घटना जन्मिँदैछ। 12 वर्षसम्म रगत बगेको स्त्री, त्यहाँ आज अर्को वर्ड्स लगाएको छ, स्वाल स्वाल बग्ने भनेको छ नेपालीमा, हलल बग्ने रगत। हामीलाई 5 दिन रगत मासु चल्यो भने त मैले देखेको छु एकजना दाजुलाई, उहाँको क्याम्पमा 5 दिन चाहिँ, 3 दिन चाहिँ रगत मासी परिदिएको, बाथरुमकै टोइलेटकै छेउमा बेड खाट राखेर बस्नु भएको थियो। 3 दिनमा सिट्ठा, कस्तो ज्याङ्गो मान्छे पनि। भनेपछि स्त्रीको हालत के छ भन्नुहोस् त, 12 वर्ष। उसको नाम के थियो? छैन, लेखेको छैन। उसको नाउँ बिर्सेको छ। उसको नाउँ थियो नि त केही त, तर उसलाई केले नाउँ परिचित भयो? 12 वर्षसम्म रगत बग्ने स्त्री। उसलाई डोमिनेट केले गर्दैछ? उसलाई एक्नोलेज केले गर्दैछ? She has facing the what she has now. जे कुराले उसलाई ग्रसित पारेको छ, त्यही कुराले परिचित हुँदैछ यो स्त्री। तर येशूले त्यो स्त्रीको परिवर्तन गर्नुभयो परिस्थितिलाई, किनभने उसले चाहिँ कोसिस गरे, कोसिस गरे, उसले इच्छा जनाए, त्यो भएको त्यहाँ गएर निको भएको हामी देख्दछौँ। हामी अर्को two groups of people rejecting the faith, rejecting faith र वेलकमिङ फेथ, ओभरवेल्मिङ फेथ। परमेश्वरलाई बोलावट गर्ने, परमेश्वरलाई निमन्त्रणा गर्ने विश्वासको पनि दुई प्रकारको मानिसहरू छ। तपाईँ कुन प्रकारमा पर्छ आज डिसाइड गर्नुहोस्। त्यही दिनको कुरा गर्दैछ, एक दिनकै कुरा हो। म सबै भर्स पढिनँ है मैले। लुका 8को 37, 37, Luke chapter 8:37। दुई प्रकारको मान्छेहरू छ, एउटा गेनेसरेतको मान्छे, अर्को गलिलको मान्छे। एउटा गेनेसरेतमा घटना घटेको छ अनि यता गलिलका मान्छेहरूको जीवनमा घटना घटेको छ। यो 12 वर्ष स्त्री, रगत बग्ने स्त्री गलिलमा छन्, तर त्योभन्दा अगाडि येशू ख्रीष्ट गेनेसरेतमा जानुभएको छ, त्यो पनि हेरौँ। 37, कसैले नेपालीमा चर्को स्वरले छिट्टो भेट्नु भने पढ्नुहोस्, नत्र म त पढिहाल्छु।
गेनेसरेतको के अरे आसपासका सबै गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै बिरामी भएका थिए।
हजुर,
यसकारण उहाँ डुङ्गामा चढेर कफर्नहुम फर्कनुभयो।
फर्कनु भयो। यहाँ हेर्नुहोस् न, तपाईँले यहाँ के दिनुहुन्छ, एकै दिनको कुरा है, एकै दिनको घटनालाई म बताउँदैछु। येशू ख्रीष्ट गलिलमा आउनु हुँदाखेरि चेलाहरूसँग जानुभयो। चेलाहरूको बिचमा आपतकालीन समस्याहरू आए। उनीहरूले सोधे, हे गुरुज्यू, हामीलाई बचाउनुहोस्, हामी डुब्न लाग्यौँ। अनि येशूले थर्काउनु भयो।
सबै कुरा शान्त पार्नुभयो। येशूले सोध्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? फेरि ओर आए अनि गेनेसरेतको मानिसहरूको बिचमा उहाँ सुसमाचार प्रचार गर्न जाँदै हुनुहुन्थ्यो। त्यहाँनिर वर्षौँदेखि एउटा मानिसलाई दुष्ट आत्माले सताइराखेको थियो। अनि ऊ त्यो मानिस चाहिँ के अरे च्यान उँधोतिर उनीहरू बसिरहेको थियो, जन्जिरले बाँधेको थियो। ऊ स्वतन्त्र हुन सकेको थिएन। मानिसहरूले त्यो भाउज थियो त्यसको आत्मामा चाहिँ दुष्ट आत्माले उसलाई जगडिराखेको थियो। येशू ख्रीष्ट जब पुग्नुभयो, त्यहाँका मानिसहरूले देखे, त्यहाँ गोठालाहरू थिए, सुँगुर चराइराखेको थिए। अनि त्यहाँनिर त्यो मानिसले, त्यो केटाले भन्छ हामीलाई, तपाईँ किन आउनु भएको येशू? हामी त यहाँ ठिक छौँ, हामीलाई जान नदिनुहोस् कतै पनि, हामी यहीँ ठिक छ, यही घर ठिक छ। तर येशूले भन्यो, तँ जानुपर्छ, तँ निस्केर जा भन्दाखेरि नि हामीलाई त्यसरी ऊ यो सुँगुरकोमा पठाइदिनुहोस् न। सुँगुर ग्रुपमा चरिरहेको थियो त्यो केटाकोबाट फाउज दुष्ट आत्माहरू। विश्वासी दुष्ट आत्मा साँच्चीकै हुन्छ है, कुरा त सिधा पो छ, दुष्ट आत्मा साँच्चीकै हुन्छ। अघि बिहान पनि गङ्गा नानाले भोइस मेसेज छोड्दै हुनुहुन्थ्यो। हामी कोही बेला हामीलाई साइन्सको रेकमेन्डेसन चाहिन्छ हामीलाई, तर नि कोही बेला साइन्सले नबताएको कुराहरू पनि छ है। यहाँ साइन्सले फाइन्ड आउट नगरेको कुराहरू छन्, स्पिरिचुअल म्यान्डेटमा मात्र देखिन्छ कतिवटा कुराहरू, स्वर्गदूतको कुराहरू, भिजिटेसनको कुराहरू, कतिवटा कुरा छ। त्यो अहिले मेरो शीर्षक होइन, तर पनि म अलिकति बताइराखौँ। त त्यहाँ मानिसहरू यत्तिकै थिए। त्यतिखेर भन्दछ येशूले जा भन्दाखेरि चाहिँ त्यो सबै दुष्ट आत्मा त्यो केटाकोबाट त्यो सुँगुर गयो, सुँगुर मरे। पोइन्ट के ल्याए? गेनेसरेतको मानिसहरूले त्यो देख्यो, तब उनीहरूले विश्वास गर्नुपर्ने हो नि, गरेन। त्यहाँका इलाकाका अरू मानिसहरू आए, के भएको थियो, यो केटा त ठिक भयो त। उनीहरू त इन्जोय गर्नु, रिजोइस गर्नु पर्ने, आनन्द मनाउनु पर्ने हो। कोही बेला हाम्रो घरमा पनि त्यस्तै परिस्थिति हुन्छ, हामीलाई आनन्द मनाउनु पर्ने, हाम्रो मानिसहरू छुटकारा भइराखेको छ, हाम्रो मानिसहरू राम्रो भएछ, हाम्रो नाना नानीहरू ठिक भइराखेको छ, हामी आनन्दित मनाउनु सट्टा नि हामी के गर्छौँ? रिजेक्ट गर्छौँ। मैले अस्ति पनि घटना बताएँ। कोही बेला हाम्रो जीवनमा के हुन्छ, परमेश्वरको दया र करुणा यति प्रशस्त हुन्छ, अनि त्यतिखेर हामी इग्नोर गर्न सुरु गर्छौँ। चर्च पनि के जानु र, त्यही त हो। तपाईँलाई म भनिदिउँ, तपाईँ चर्चमा आएको भन्दा ज्यादा कहाँ टाइम स्पेन्ड गर्नुहुन्छ? घरमा पनि होइन। हामी 12 घन्टा गर्ने त काममा हो, अनि हामी चर्चमा 2 घन्टा बस्नु हामीलाई के लाग्छ भन्छ? काउसो भन्छ नि, काउसो लाग्छ। तर हामीलाई 1 घन्टा बसेर बोफेटमा खानु लग्यो भने यहाँको मान्छे सबै 1.5 घन्टा बाहेक कोही पनि निस्किँदैन, मलाई थाहा छ नि। हटपटमा गयो भने 3 घन्टा बस्छ, बस्छ बस्दैन? 1 घन्टा त डिमान्ड त्यो अर्डर गरेकै आइपुग्नु लाग्छ, अर्को 1 घन्टा त के हो, तताउनै लाग्दो रहेछ, अनि 1 घन्टा खानु। चर्चमा हामीले 3 घन्टा बस्नु के लाग्यो, 2 घन्टा 3 घन्टा भन्यो भने त फेरि अहिले भाग्छ होला सबै, अन्तिम प्रार्थना पनि गर्नु भ्याइँदैन होला। हामीलाई के लाग्छ, 2 घन्टा बस्नु चाहिँ हामीलाई के लाग्छ, के साह्रो जस्तो लाग्छ। त्यो बाहेक पनि छ है, शुक्रबारको प्रार्थना सङ्गति छ, शनिबारको घरेलु सङ्गति छ, अर्को पालि रातिको प्रार्थना छ। तर जब तपाईँ हिँड्नुहुन्छ नि, तपाईँको फेथ चाहिँ नि जाँचिँदै जान्छ, तपाईँ के हुँदै जानुहुन्छ, तपाईँ फेथलाई चलाउनु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा पनि घटना जन्मिनु सुरु गर्छ क्या। त्यतिखेर चाहिँ तपाईँलाई अरे मैले त पहिले चलाएको भए त हुन्थेछ नि त, मै उस्तो नि, यस्तो पुरपुरोमा हात लाग्यो अनि बस्यो, मैले त्यतिखेर विश्वास चलाएको भए म हुने रहेछ भनेर। गेनेसरेतको मानिसहरूले के गरे? नआउनुहोस्। उनीहरूले के देखे? नोक्सानी देखे। उनीहरूले कहिले नहुने काम भएको देख्यो, उनीहरूले नोक्सानी देख्यो, उनीहरूले सिज भन्ने शब्दलाई देखेको छ। अब त यो मान्छे त भूतहरूलाई खेदाउन सक्दो रहेछ, अब यिनीहरूले हामीलाई कब्जा गर्छ भनेर चाहिँ उनीहरूले इग्नोर, रिजेक्ट गरेको छ, रिजेक्टेड। कोही बेला हाम्रो जीवनमा पनि परमेश्वरको दया, परमेश्वरको सुरक्षा, भलाइलाई चाल पाइरहेको हुन्छ, अनि त्यतिखेर हामीलाई के लाग्छ भन्नुहोस् त, अब हामीलाई भयो, अनि हामी रिजेक्ट गर्न सुरु गर्छौँ। चाहिँदैन हामीलाई परमेश्वर, चाहिँदैन, प्रभु प्रभु, चर्च फर्स्ट, किन जाने, बाइबल साइबल। अनि हामीलाई तितोपन, नमिठोपन उकाल्नु मनपर्छ, भमिट गर्नु मनपर्छ।
अनि त्यतिखेर आएर चाहिँ हाम्रो विश्वासले काम गर्नु बन्द गर्छ। विश्वासको डिमान्डभित्र छौँ अहिले हामी। विश्वासले एउटा माग गर्छ। तपाईँको विश्वासभित्र जति पनि तपाईँले विश्वास गर्नुभयो त्यो भित्र एउटा माग छ, रिक्वायरमेन्ट छ। जब तपाईँ त्यो रिक्वायरमेन्टभित्र टक्क पुग्नुहुन्छ, तपाईँले छटपटाउनु पर्दैन, साह्रो तपाईँलाई पर्दैन। तपाईँको समस्याको समाधान आस्ते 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 गर्दै खुल्लिँदै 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 सर्लक्कै पार लाग्छ। हालेलुया। अनि यो घटना चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले विश्वासको मागलाई पुरा गर्नुहुन्छ। तर जस्ट त्यतापट्टि हेर्नुहोस् त, ऊ गेनेसरेतको मानिसहरूले रिजेक्ट गरे, तर तपाईँले गलिलको मानिस हेर्नुहोस् त 8:40मा, miracles of healings. Now as Jesus was returning to Galilee, the people welcomed him, for they had all been expecting him. उहाँ आउनै हुन्छ, उहाँले गर्नै हुन्छ, उहाँले सक्नुहुन्छ, उहाँले प्रबन्धन गर्नै हुन्छ, निको पार्नै हुन्छ भन्ने चाहिँ उनीहरूको एक्सपेक्ट रहेछ। हालेलुया, हालेलुया। यहाँ के भन्दैछ? गलिलको मानिसहरू, गेनेसरेतको अर्को झिलको अर्कोपट्टिको मानिसहरूले भन्दैछ, नआउनुहोस् येशू, हामीलाई चाहिँदैन तपाईँ, किनभने यो मान्छे जाति भयो, यो जाति नहुनु पर्ने थियो खासमा भने। हाम्रो काम खोलिरहेको थियो नि त, जब फेरि खोज्यो अनि बान्यो अनि ल्यायो, फेरि राख्यो, फेरि भाग्छ, फेरि खोज्नु, टाइम पास थियो भन्नु खोजेँ क्या। कोही कोही बेला हामी विश्वासी टाइम पास गरिराखेको हुन्छौँ, अनि हामीलाई पनि लाग्छ नगर्नुहोस् नगर्नुहोस्, हामीलाई यही ठिक छ, यसलाई एकछिन खोज्ने भए पनि त टर्च बाल्दै भए पनि पुल्ठो बाल्दै राँको बाल्दै भए पनि खोज्ने समय त थियो, टाइम स्पेन्ड त हुन्थ्यो, साइलासँग काइलासँग अन्तरेसँग बात मार्ने मौका पनि मिल्थ्यो, कता गयो त्यो केटा भन्दै खोज्नुहुन्थ्यो होला। तपाईँले गएर बर्बाद गरे नि, हाम्रो कामै जबै उडाइदियो नि हौ। गेनेसरेतको मान्छेहरूले के गर्दैछ? रिजेक्ट गर्दैछ, नआउनुहोस्। कोही बेला हाम्रो जीवनमा त्यो कुराहरू हुन्छ। हामी येशू ख्रिस्टलाई नि कतिखेर हाम्रो बोलीमा, हाम्रो आचरणमा, हाम्रो स्वभावमा, गर्ने कार्यहरूमा हामी कतिखेर त्यो हार्ड बोन्सिपमा पुग्छौँ, त्यो दह्रोपनमा, त्यो हड्डीको जस्तो टकटक गर्ने कङ्गालको अवस्थामा कतिखेर पुग्छ थाहै हुँदैन। अझ त्यो भने स्टबर्न भन्छ नि, जिद्दी, भित्र हृदय कठोरताले भरिराखेको हुन्छ। अनि हामीलाई परमेश्वरको दया, परमेश्वरले गरेको फेभर, निको पारेको, पहिले गरेको परमेश्वरको चमत्कार कुरा बिर्सिन्छौँ। अनि हामी के लाग्छ? I don't need you, मलाई चाहिँदैन तपाईँ। गेनेसरेतको मान्छेले इग्नोर गरिराखेको छ। संसारमै कति मजा रहेछ हौ, यहीँ ठिक रहेछ भनेर कतिजनाले अहिले बखान गर्दैछ। अहिले मजा होला, तर दिन आउँदैछ प्रियहरू, दिन आउँदैछ, समय आउँदैछ। मेरो तपाईँहरूलाई आग्रह यो कि हामी विश्वासमा जसरी बढ्छौँ, हाम्रो अगाडि चुनौतीहरू विभिन्नहरू आउँछ। येशू ख्रिस्टले सोधे जस्तो आजको दिनमा प्रश्न यही छ, तपाईँको विश्वास कहाँ गयो? यहाँ हेर्नुहोस् त, जस्ट उतापट्टि अर्को झिलको अर्को कुनामा एकजना मानिस गलिलका मानिसहरू यसरी अपेक्षा गरिरहेका थिए, welcome गरे, स्वागत गरे। विश्वासको मागमा तपाईँले येशूको शक्तिलाई स्वागत गर्नु भएन भने विश्वासले काम गर्दैन। विश्वासको डिमान्डभित्र, रिक्वायरमेन्टभित्र पुग्नु अति नै जरुर छ। हेर्नुहोस् त, यिनी मानिसहरूले नि विश्वासको कुरालाई नि पर्खिराखेको रहेछ। विश्वासको मागलाई पुरा गर्न उनीहरूले पर्खिराखेको रहेछ। विश्वासको कुरा येशूलाई उनीहरूले पर्खिराखेको छ। स्वागतको रूपमा उनीहरू welcome गर्न, स्वागत गर्न, वार्म welcome गर्न उनीहरू तत्पर तयार छ। के तपाईँ तयार हुनुहुन्छ? तपाईँको परिवारमा, तपाईँको जीवनमा, काममा, तपाईँले गर्दै गरेको सम्पूर्ण सेवाकाईमा, हाम्रो यो सेवाकाईमा, मण्डलीमा नयाँ काम हुनुहुन्छ भने हामी welcome, येशू ख्रिस्टलाई welcome गर्नु, स्वागत गर्नु गलिलका मानिसहरू जस्तो हुनुपर्छ। त्यति मात्रै होइन, यहाँ के भन्दैछ? They expecting हिम भन्दैछ। त्यो गर्न सक्नुहुन्छ भनेर एक्सपेक्ट गर्दैछ। हाम्रो एक्सपेक्टेसन अर्कै हुन्छ। अन्तिममा जाउँ, खुसी लाग्छ मलाई पनि, तपाईँलाई पनि लाग्छ। जब हामी विश्वासको मागलाई पुरा गर्छौँ, अनि गर्छ विश्वासले काम हाम्रो जीवनमा, हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा। हालेलुया।
जब हामी विश्वासको मागलाई पुरा गर्छौँ, हामी माग खोज्दै गएको मान्छे होइन र? आजभन्दा धेरै वर्ष अगाडि काँकडभिट्टाको पुलमा तपाईँहरू बस्नुभएको भएन, म पनि बसेँ। के पो थियो हौ त्यो, एउटा क्रान्तिकारी भएर गएको। आज मलाई हाँस उठ्छ। जाँदा त क्रान्तिकारी भन्यो, पुलमा गएको भनेको सबैले गाडी पनि दियो फ्री। हामी त खुदनाबारीबाट यता सर्टकट जाँदै थियौँ, गयौँ, माग गर्नु गएको। इन्डिया सिआरपीहरूले दार्जिलिङबाट आएर त फोटो प्लास्टिक हो प्लास्टिक भन्दै थियो, एकछिन त प्लास्टिक हान्दै थियो, एकछिनबाट त साँच्चीकै मिसाइल हान्न थालेछ, ब्याट कि ब्याट लडेको नि केटाहरू नि त्यो काँकडभिट्टाको पानीट्याङ्कीको पुलबाट तल हाम फालेको छ। तल हाम फाल्दा नि जिम्नास्टिक गर्ने खतरा केटाहरू थियो। हामी त माथि डाँडामा बसेर हेरेको रमे त थुप्रै छोरीचेलीहरूलाई लगे त्यतिखेर। मागको माग भन्छ नि, मागको लागि थुप्रो रिक्वायरमेन्ट छ हौ। सायद त्यो हाम्रो गलत थियो कि थाहा छैन है त्यो बसेको हामी धर्ना दिएर भरे 2 दिन पुग्दा त्यहाँ अनैतिक कुराहरू भयो, साह्रो नराम्रो काम। तपाईँहरू जानु भएन है क्या हौ? हामी म मात्रै गएको जस्तो लाग्यो त मलाई त अहिले त। हामी चाहिँ गयौँ, जे होस् त्यहाँ गएर ढुङ्गा हान्नेमा हामी नै क्रिसमा थिएन है त्यतिखेर, निकै अगाडि कुरा थियो कि थिएन हौ याद पो भएन। हान्दै थियो केटाहरू, मुनिबाट पनि गोली हान्नु सुरु गर्यो, माथिबाट पनि ढुङ्गा थुप्रैलाई पक्रियो। पछाडि फर्किँदाखेरि चाहिँ के हो, चढायो बाबु गाडीमा हिँडेर नि हौ पासुलाई फर्किन्जेल हिँडेको छौँ हामी रातभरि रातभरि। चारलीमा आइपुग्दाखेरि यत्रो मच्छरले टोकेर छैन, त्यहाँ एउटा उयसमा बस स्टेसनमा सुतेको एक रात नसकेर। त्यो माग पुरा भएन, त्यो डिमान्ड जति थियो त्यो रिक्वायरमेन्ट पुरा भएन। अनि हामी फर्केनौँ। अनि इन्डियाले बाटै दिएन। म त पहिले चाहिँ लाग्थ्यो किन नदिएको, त्यो बाटो दिछ जाँदा हुने जस्तो लाग्थ्यो, होइन रहेछ। कतिवटा प्रक्रिया त्यसको लिगल प्रोसिजर्सहरू हुन्छ, त्यो अनुसारमा जानको लागि चाहिँ हामीलाई मापदण्ड मिलेन। त मैले भने जसरी त्यो मापदण्ड मिलेको भए सायद हामी यहाँ आउने थिएनौँ, सायद त्यहाँ यतिखेर थुप्रैकै थुप्रै नानीहरू भइसक्थ्यो। त जे होस् हामी फर्केर आउँ वचनमा। अन्तिम परमेश्वरले नि विश्वासको माग छ, डिमान्ड अफ फेथ। त्यो फेथ पुरा हुँदाखेरि नि हामीलाई परमेश्वरमा नि विश्वास गरे बित्तिकै हाम्रोमा जीवनमा काम सुरु भइहाल्छ। त्यो कामको लागि चाहिँ नि तपाईँले हेर्नुहोस् ल, म यहाँ यसमा नोटमा ल्याइनँ। The work of the faith, Marcus 11:22-24, speak out in truth faith अरे। विश्वासको बोलीमा, विश्वासको ट्रस्ट, ट्रुथमा, सत्यताको विश्वासको बोली बोल्नुपर्छ। हामी त्यो बोल्न सुरु गऱ्यौँ भने मात्रै त्यो कुरा चाहिँ घटना सुरु गर्छ। त्यो भएको कारणले हामीले त्यो घटनालाई हेर्ने हो भने त्यहाँनिर तपाईँले देख्नुहुन्छ येशू ख्रीष्ट चेलाहरूलाई भनेको, तिमीहरूले यो के अरे नेभाराको रुख सुकेको देखेर तिमीहरू अचम्म मानेको, तिमीहरू अचम्म नमान, यो त केही होइन तिमीहरूको लागि। तिमीहरूले विश्वास गर्यौ, त्यो विश्वासको रिक्वायरमेन्ट, त्यो विश्वासको डिमान्डलाई, फेथलाई पुरा गर्यौ भने त नि के हुन्छ अरे? पढिदिनुहोस् त 22 देखि।
येशूले तिनीहरूलाई भन्नुभयो,
यो भोलिपल्ट फर्केर आउँदाखेरि येशूले तिनीहरूलाई भन्नुभयो,
परमेश्वरमा विश्वास राख।
परमेश्वरमा कहाँ अरे विश्वास?
परमेश्वरमा,
सबैले भन्नुहोस् त, कहाँ रहेछ? कहाँ रहेछ?
परमेश्वरमा।
हो, हाम्रो चाहिँ कोही बेला डक्टर र फिजिक्सियनतिर हुन्छ नि त, थपक्कै राख्छौँ अनि कतिखेर इन्जेक्सन, रङ इन्जेक्सन पुग्छ र प्यारालाइज भएर छैन मान्छेहरू। थुप्रो घटना घटेको छ, अहिले बताउँला। अनि हजुर,
साँच्चै म तिमीहरूलाई भन्दछु,
Truly I speak unto you,
आफ्नो हृदयमा शङ्का गर्दैन,
आफ्नो हृदयमा, अरूको हृदयमा होइन है,
तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर
म के भन्दैछु त्यो पुरा हुन्छ भन्ने कुरा चाहिँ विश्वास राखेर
यस पहाडलाई तँ समुद्रमा खस भन्यौ भने त्यसको निम्ति त्यस्तै हुनेछ।
अनि चाहिँ हजुर, हो, त्यसको निम्ति चाहिँ त्यस्तै हुन्छ। कसको लागि? जसले परमेश्वरमा विश्वास राखेको छ अनि उसले भनेको कुरा चाहिँ पुरा हुन्छ भन्ने विश्वास गरिरहन्छ, उसको लागि मात्रै हो यो चाहिँ। काम चाहिँ त्यतिखेर सुरु हुन्छ। तपाईँले डिमान्ड पुऱ्याउनु भएपछि नि तपाईँ डिमान्डसँग तपाईँले विश्वास राख्न सुरु गर्नुहुन्छ। जब त्यो राख्न सुरु, घटना जन्मिनु सुरु भइहाल्छ।
तपाईँले नसोचेको कुरा हो त्यो घटना। पहाड उखेलेर त्यो समुद्रमा खस अरे। हामी चाहिँ के गर्छौँ? पहाड खस्ने प्रार्थना छ हाम्रो। आँखा यसो गरेर चाहिँ पहाड खसे कि खसेन, चिम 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 चिम्से क्या हो, चिम्से सुँगुर खाएर। प्रार्थना चाहिँ कस्तो छ? विश्वास चाहिँ घनघर गोडा टेकेर पहाड खसिजा यसो हेर्छ, फेरि भन्छ अन्य भाषामा बोल्छ नि पहाड त खसिजा, यसो पुरै हेर्छ। मलाई थाहा थियो पहाड खस्दैन। अन्त हामीलाई के लाग्छ? हामी सम्झौतातिर लाग्छ। अनि हामी भन्छौँ मलाई अघि थाहा थियो नि पहाड खस्दैन, मलाई अघि थाहा थियो हामी समाधानमा आइपुग्दैनौँ। अघि थाहा थियो भने त किन गरेको प्रार्थना? त्यो विश्वासै होइन नि। अघि थाहा थियो भने त त्यो विश्वास हो? होइन। हिब्रू 11:1 पदले के भन्छ? विश्वास त नदेखेको कुराको दृढ भरोसा, नदेखेको कुराको। त्यो पहाड खस्छै खस्दैन त्यो प्रब्लम छैन, त्यो हुन्छ हुँदैन त्यो प्रब्लम छैन, त्यो भइसकेको छ, घटना जन्मिएको छ भन्नु देखेकै छैन। तपाईँ निको भएको छैन, तपाईँ शरीरमा तपाईँको पेन र दुखाइ छँदैछ, तर तपाईँ स्वर्गको के अरे अलौकिक ईश्वरीयको क्षेत्रमा तपाईँ निको भएको मान्छे, हालेलुया। तपाईँ समाधान भेटाएको मान्छे, तपाईँले उपाय पाएको मान्छेहरू हुनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ? हामी जबसम्म हाम्रो यहाँ देखिने न संसारमा, यो भौतिक संसारमा घटना जन्मिँदैन तबसम्म हामी के गर्दैनौँ? विश्वासै गर्दैन। तर विश्वास चाहिँ नदेखेको कुराको सब्सटेन्स हो। अर्को चाहिँ लुका 8:44, अन्तिम गरौँ। मैले लेटमा सुरु गरेँ, म लेटमै सकाउने कोसिस गर्दैछु, त्यही समयमै नै पढिदिनुहोस् त। त्यो चाहिँ त्यही 12 वर्ष रगत बग्ने स्त्रीकै घटनालाई जोडेको छ।
त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो।
यो स्त्रीको यस्तो दुःखलाई हेर्ने हो भने नि के गर्दैछ उसले? उसको 12 वर्षसम्म उसको समस्याको समाधान विभिन्न च्यानलमा पुगेको छ। ऊ हरेक दैलोमा पुगेको छ, हरेक त्यतिखेरको नामी नामी डक्टर्सकोमा पुगेको छ। त्यति मात्र उसले उसको खर्च पानीको आर्थिक हिसाबमा हो भने ऊ कङ्गाल भएर रित्तिएर आइपुगेको छ। अनि रित्तिएर आइपुगेको मान्छेलाई चाहिँ येशू ख्रिस्टको विषयमा उसले सुनेको छ, सुनेको छ। कतै उसले त्यहाँ अगाडि पढ्नु भने सुनेको छ, येशूले चङ्गाइ गर्नु सक्नुहुन्छ अरे, येशूले चङ्गाइ गर्छ अरे, येशूको जीवनमा चङ्गाइ छ अरे। उसले चाहना गरेको छ। पहिले के गरेको छ अरे? चाहना गरेको छ, इच्छा जनाएको छ भनेको नि। जब इच्छा सुरु हुन्छ नि, कृष्ण दिदी आज आउनु भएन, उहाँको जीवन उहाँ कतै सुन्नुभयो, कतै त सुन्नुभयो उहाँले ख्रिस्टमा आउँदाखेरि निको हुन्छ भनेर। प्रेम अङ्कलको जीवनमा उहाँलाई आफै एकजना मानिसले भिजिटेसन दिए, उहाँ सुतेकै ठाउँमा बिमारले ग्रस्त मर्नु अवस्थामा पुगिराखेको थियो उहाँ। आजभन्दा कति वर्ष अगाडि अङ्कल? 7 वर्ष अगाडि, 7 वर्ष अगाडि माटोमा मिलिसक्ने मानिस हुन् उहाँ। उहाँलाई कसैले भने त्यो चर्च जा भन्ने कुरा उहाँको मनमा हालिदिए। जब हालिदिए उहाँले चर्चलाई त्यही दिन नै छोराहरूलाई बोलाएर म चर्च जान्छु, म निको हुने, मलाई यस्तो मान्छे आयो। उहाँको गवाई साह्रो शक्तिशाली छ। हामी अस्ति पोहोर साल गएर गवाईलाई बाँडिराखेका थियौँ। मान्छेहरू यस्तो ठाउँबाट अमेरिकाको यो नामी नामी हस्पिटल फ्लप खाएको छ। प्रिय, आज म तपाईँलाई बताउँदैछु, आजहरू अगाडि छ, म काममा जाँदा मलाई मेरो साथीभाइको बिचमा मलाई ट्रायल छ, कसैले मलाई खानेकुरा अन्य नराम्रो थोकहरू पस्केर दिँदा मलाई त्यसलाई नो भन्न सक्ने ट्रायल्सको बिचमा म पुग्छु, परीक्षाको बिचमा पुग्छु, मलाई सहायता गर्नुहोस्। आउनुहोस् हामी केही बेर प्रार्थना गरौँ ल। महिमा महिमा महिमा, स्वर्ग तपाईँको उघ्रिएको छ यतिखेर यो अनन्त आशिष मण्डलीको निम्ति। स्वर्ग उघ्रेर तपाईँको स्वर्गको विश्वास चाहिँ अब यहाँनिर ओ प्रभु आज अलौकिक संसार चाहिँ यो ठाउँमा खोलिँदैछ। यो भौतिक संसारको बिचमा पनि अलौकिक संसार, तपाईँको ईश्वरीय संसार चाहिँ यो ठाउँमा खोलिँदैछ। प्रभु आज हाम्रो विश्वासको मागलाई हामी फेरि पनि जेन्युन फेथलाई हामी निकाल्दैछौँ। प्रभु यो जेन्युन फेथभित्र तपाईँको डिमान्डहरू थुप्रै छ। अनि त्यो डिमान्ड चाहिँ तपाईँमा विश्वास राखेर, तपाईँमा विश्वास गरेर अनि बोल्ने कुराहरू रहेछ। प्रभु, आज हामी विश्वास गर्दैछौँ, यो मण्डलीमा तपाईँले अचम्मको कामहरू गर्दै हुनुहुन्छ। यहाँ कतिजना निराश र हताशमा आएको होला, तपाईँ येशूको नाउँमा हामी खारिज गर्छौँ, तपाईँको चङ्गाई बगी निस्केको छ। यहाँ कतिजना चाहना गर्दैछ अन्य भाषाहरूको लागि, प्रभु पवित्र आत्माको दान र वरदानहरूको लागि, पवित्र आत्माको फलहरूको लागि आफैलाई इच्छा गर्दैछ। प्रभु, तपाईँले त्यो कुराहरू प्रशस्त रूपमा दिँदै हुनुहुन्छ, तपाईँले मेनिफेस्टेसन एनोइन्टिङ गर्दै हुनुहुन्छ। प्रभु, धन्यवाद दिँदछु। प्रभु, तपाईँको वचनको लागि धन्यवाद, आज तपाईँले गर्नुभएको कार्यहरूको लागि धन्यवाद। प्रभु, विश्वासमा अगाडि बढ्दै गरेको प्रभु, यहाँ तपाईँका छोरी, प्रभु भाइ ओ करिम अनि कृष्ण दिदी छ। प्रभु, आज उहाँहरू चाहिँ यसरी सङ्घर्षको साथमा परिवारको बिचमा आफन्तहरूको इष्टमित्रको छेउमा पुग्दाखेरि उहाँहरूलाई कति अब्स्ट्रगलहरू आउँछ। तर परमेश्वर, जसरी येशू त्यो 12 वर्ष स्त्रीले, रगत बग्ने स्त्रीले तपाईँलाई छुने कोसिस गरे, तपाईँको शक्ति बगेको छ। आज प्रार्थना गर्दछु, यहाँ तपाईँका परिवारहरू जतिजना यो ठाउँमा आउनु भएको छ प्रभु, सबैले इच्छा गरेको छ तपाईँलाई छुने। प्रभु, तपाईँको शक्ति बगी निस्किँदैछ। त्यो शक्तिले अबको हप्ता दिन हामीलाई प्रभु हामीलाई सहायता गर्छ। अब हामीले विश्वासलाई चलाउने निदो गरेका छौँ, विश्वासलाई बोल्ने फैसला गरेका छौँ, विश्वासमा अडिने हामीले बढ्ने फैसला गरेका छौँ। प्रभु, यो जेन्युन फेथभित्र हामीलाई राख्नुहोस्। धन्यवाद दिन्छौँ, सबै महिमा तपाईँलाई, सबै आदर भक्ति तपाईँलाई दिन्छौँ, येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।